काशी नोबल एकाडेमीले विद्यालयका खेलाडी र प्रशिक्षकलाई सम्मान गरेको छ। नेपाल प्रिमियर लिगको विजेता टिम लुम्बिनी लायन्समा खेलाडीको रूपमा सहभागी भएका कक्षा 11मा अध्ययनरत समीर अली र विद्यालयमा 8 वर्षदेखि क्रिकेटको प्रशिक्षण गराउँदै आएका टिमका प्रशिक्षक अन्तिम थापालाई सम्मान गरेको हो। विद्यालयले एक कार्यक्रमबीच द्वयलाई जनही 10,105 रुपैयाँ नगद पुरस्कारसहित दोसल्ला ओढाएर सम्मान गरेको हो।
काशी नोबल एकाडेमी सिद्धार्थनगर 12 रूपन्देहीमा विगत लामो समयदेखि क्रिकेट प्रशिक्षकको रूपमा कार्यरत तपाईँ श्री अन्तिम थापा नेपाल क्रिकेट सङ्घद्वारा आयोजना गरिएको नेपाल प्रिमियर लिग सिजन 2मा लुम्बिनी लायन्समा फिल्डिङ प्रशिक्षकको रूपमा आबद्ध भएर लुम्बिनी लायन्सलाई समुचित प्रशिक्षण दिई उपाधि प्रतिस्पर्धामा प्रथम स्थान ल्याउन सफल गराएर आफ्नो समूह, विद्यालय र यस क्षेत्रकै गौरव बढाउन पुर्याएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयद्वारा आयोजित विशेष समारोहमा तपाईँलाई यो सम्मानपत्र समर्पण गरिएको छ। आगामी दिनहरूमा पनि यहाँको खेल जीवन अझ समुज्जल बन्नेछ भन्ने विश्वास लिँदै तपाईँको दीर्घ जीवनको कामनासहित हार्दिक बधाई ज्ञापन गर्दछु।
विद्यालयले अलीको कक्षा 11 र 12मा लाग्ने शुल्क पनि पूर्ण रूपमा मिनाहा गरेको छ। उनीहरूलाई लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डे, सिद्धार्थनगर नगरपालिकाकी उपप्रमुख उमा अधिकारी, रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापा, सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्र प्रसाद आचार्य, चेम्बर अफ कमर्सका अध्यक्ष सचिन रक्का, सिद्धार्थनगरका शिक्षा शाखा प्रमुख चेतनशील लम्साल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टोप बहादुर रायमाझी लगायतले सम्मान गर्दै विद्यालयले शिक्षासँगै खेलकुदमा पनि उत्कृष्ट काम गरेको बताए।
त्यसमा त खेलाडी आफै खेलेर आफ्नो खेल, आफ्ना किट आफै किनेका छन्, जुत्ता आफै किनेका छन्, सब ब्याट आफै किनेका छन्, ट्याग मागिरहेछन् मात्रै state government, central government, local government, local लेभलमा खालि ट्याग। र म यो स्थानीय तहको नगरपालिकाकोबाट म खेलाडी हो, खेल्दैछु। यो एनपिएल सकेपछि हामीले स्टेट प्रिमियर लिग गराउँछौँ र यसमा यो दाईहरूले तय गर्ने, फिक्स गर्ने क्यालेन्डरहरू, कुन कुन टिम हुन्छ, फ्रेन्चाइजी होइन, त्यो आउँछ खेल्न। त्यसको आयोजना हामीले यो के अरे रूपन्देही क्रिकेट सङ्घलाई दिने कुरा पनि प्रतिबद्धता व्यक्त गरेको थिएँ। त्यसका लागि 35 लाख रुपियाँ छुट्याइदिएछु पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
विद्यालयका प्राचार्य राजेन्द्र प्रसाद घिमिरेले विद्यालयमा सैद्धान्तिक शिक्षा मात्र नभई प्रयोगात्मक शिक्षा प्रणाली मार्फत शैक्षिक गतिविधि भइरहेको बताउँदै विद्यार्थीहरूको विज्ञतालाई ध्यानमा राख्दै अतिरिक्त क्रियाकलापमा पनि सपोर्ट गर्ने गरेको बताए। जुन विद्यार्थीको प्रतिभा र इच्छा जेमा छ, काशीले त्यसलाई थप प्रशिक्षण मार्फत उत्कृष्ट बनाउने काम गरिरहेको बताए।